प्रहरीबाट पत्रकार सम्मेलन भइराखेकै कोठामा प्रहरीको प्रवेश गर्नु र यो चाहिँ राज्य आतंकको एउटा राम्रो नमुना हो। मान्छेलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले दिएको छ। तपाईहरुले त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता जनतासम्म पुर्याउन पाउनुहुन्छ। यो हाम्रो नेपालका लागि नेपाली अभियानको कार्यालयमा हामीहरूले आज पूर्व निर्धारित पत्रकार सम्मेलन हो। त्यो पत्रकार सम्मेलनमा म आउँदा पनि भर्याङभरि प्रहरी आएका छन्। सम्पूर्ण देशवासी र नागरिकलाई के भन्छु भने म यो चाहिँ जुन राज्य आतंक छ, यो राज्य आतंक तत्काल बन्द हुनुपर्छ। संविधानमा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, भेला हुने स्वतन्त्रता छ। कसैको निजी कार्यालय र निजी घरमा यसरी जुन प्रहरीबाट आतंकित रूपमा बनाउने काम भएको छ, त्यो कामका लागि म नेपालका लागि नेपालीको तर्फबाट, देशभरका हाम्रा कार्यकर्ताका तर्फबाट यो जुन सरकारी रवैयाको म खेद प्रकट गर्दछु र आइन्दा यस्तो काम नहोस् भनेर। जहाँसम्म हिजो नेपालगञ्जको घटना छ, म पनि त्यो प्लेनमा थिएँ, हामी साथैमा थियौँ। उहाँको सिट अलग थियो, मेरो सिट अलग थियो।
बालकृष्ण
बालकृष्ण नेउपाने थियो। अनि मसँग एउटी महिला 1 वर्षको सायद बच्चा, उहाँको भनाइअनुसार बच्चालाई ज्वरो आएको छ, बच्चा बिरामी छ भन्नुभयो। र उहाँले मसित के भन्नुभयो भने, म त 7 बजे पुग्छु भनेर प्लेन चढेँ, प्लेन उड्दैन, अब 8 बजे म कसरी पुग्ने, मेरो बच्चा बिरामी छ भनेर उहाँले एउटा दुःख मनाउ गर्नुभयो। त्यसै बिचमा प्लेनको कर्मचारी आएर के भने भने, किन प्लेन नउडेको, वेदर खराब त छैन, अरू दुईटा प्लेन उडिराखेका छन्, यतिको उडो, अर्को चाहिँ श्री एयरलाइन्सको उडो, वेदर खराब हो भने हामी पर्खिन्छौँ, होइन भने यो प्लेन नउड्नुको पछाडिको कारण के हो भनेर हामीहरूले त्यो चाहिँ उसका प्लेनका पेसेन्जरले सोधे।
को डाक्टर
कर्मचारीले के भने भने, मन्त्रीजी चाहिँ धनगढी जानुभएको छ अरे, मन्त्रीजी धनगढी जानुभएको छ, जतिखेरसम्म मन्त्रीजी आउन सक्नुहुन्न, त्यसमा पनि पर्यटन मन्त्री भएको कारणले, हाम्रो चाहिँ विभागीय मन्त्री भएको कारणले हामीहरूले के गर्न सक्छौँ त, प्लेन उठाउन सक्छौँ भनेपछि जम्मै प्लेनका मान्छेले यो कस्तो खालको चाहिँ हो यो, उहाँ पनि पेसेन्जर, हामी पनि पेसेन्जर, हामीहरूले पनि पैसा तिरेको हो, उहाँले रोक्दाखेरि यो प्लेन रोकिने भनेको चाहिँ यो चाहिँ अख्तियारको दुरुपयोग भयो।
को होला? हाम्रै नै हाम्रै मान्छे को बोल्नु ए सागर ल सागर यो सागर
हामी बेलुकाको प्लेन चढ्दैछौँ, राति कहाँ जाने, के गर्ने, हाम्रो बाँच्ने कतिजना बस्नको समस्या हुन्छ, कतिजना बिरामी भएर आएका हुन्छन्।
पुरै पुलिस आयो।
प्लेन कति घन्टा
अब म भन्छु, 6:15 बजे उठ्नुपर्ने प्लेन
सर, एउटा मेरो प्रश्न, यो नेपालका लागि नेपाली भन्ने तपाईँहरूको संस्था हो कि पार्टी हो?
यो अभियान हो,
त्यसो हो भने अभियान
अघि देशभरिका कार्यकर्ता
अभियान हो,
कार्यकर्ता भन्नुभयो तपाईँले, तपाईँको यो पार्टी हो
भन्नुभयो नि तपाईँले।
अभियानको कार्यकर्ता हुन्छ।
यो सामाजिक संस्था हो कि के हो?
हजुर, यो अभियान हो, यो
यो सामाजिक संस्था हो कि तपाईँ के हो, कार्यकर्ता
यसो गरौँ
नेपालमा भएको
सरबाट
अलिकति भन्छु म, अलिकति
होइन तपाईँले सुरुमै
उहाँले
ज्ञानेन्द्र साईले बोल्न अधिकारी
अलिकति
एकैछिन मित्रहरू,
एकछिन शान्त भइदिनुहोस् न, प्लिज।
शान्त भइदिनुहोस् न, उहाँलाई भन्न दिनुहोस् न,
शान्त भइदिनुहोस्। उहाँ बोल्नुहुन्छ, उहाँ पनि बोल्नुहुन्छ।
एकछिन शान्त त भइदिनुहोस्।
तपाईँ एकछिन शान्त हुनुहोस्।
पहिलो कुरा प्लेन कति बजे कहाँबाट उठ्यो त्यो ग्राउन्डको कुरा। दोस्रो कुरा मन्त्रीले झुट बोलेको कुरा। पहिलो कुरा 6 बजेर एक मिनट त मेरो कुरा गर्न दिनु न, किन नो अब्जेक्सन।
एकछिन मन्त्रीले त सुन्नु न, मन्त्रीले त होइन, सुन्नु न, तपाईँलाई मैले भनेको क्वेसन सुन्नुभयो भनेपछि सजिलो होला क्या, मैले भनेको क्वेसनको
एकछिन 6:15मा पहिला मेरो कुरा त गर्न दिनुहोस्। 6 बजेर 15 मिनटमा प्लेन उड्नुपर्ने टिकट देखाइदियो यहाँ छ त, बोर्डिङ पास छ।
बोर्डिङ पास।
6 बजेर 15 मिनटमा प्लेन उड्नुपर्ने प्लेन 7 बजेर 8 मिनटमा नेपालगञ्जले नयाँ पत्रिकामा लेखेकै छ। अनि भनिसकेपछि यहाँ मन्त्रीज्यूले भन्नुभयो 15 मिनट,
नखोल न समाराको सबै आउँछन् चढ्दै।
तपाईँ हिजो नेपालगञ्ज
55 मिनट सुचारू युद्धको अभियानको कार्यक्रम छ नेपालगञ्जमा।
भ्रष्टाचार विरुद्धको अभियान छ नेपालगञ्जमा।
एक एक गरी सोध्ने।
हेत्तेरिका यहाँबाट अर्को ठाउँ, अर्को ढोकाबाट आउनु न।
को हो?
जो भयो छोडिदिनु उताबाट।
को हो रबानी?
भ्रष्टाचार विरुद्धको अभियानको कार्यक्रम नेपालगञ्जमा दिउँसो 12 बजे तपाईँको धुम्बजी
ए
जसले भन्छ त्यसलाई गएर सोध्ने।
एक्सक्युज मी, यहाँबाट पनि लाइभ भइरहेको छ है। कृपया गरेर पत्रकारहरूको पनि धर्म हुन्छ होला, मर्म हुन्छ होला, त्यसलाई विचार गरेर बोलिदिनुहोस्। एकजनाले बोलेको एक मिनट, एक मिनट, एक मिनट। हामीले
तपाईँहरूको एक एकजनाले प्रश्न सोध्नुहोस्, हामी जवाफ दिन्छौँ। एकजनाले हात उठाउनुहोस्, उहाँको प्रश्न।
ज्ञानबहादुर शाहीलाई मेरो प्रश्न छ। ज्ञानबहादुर भने मैले ज्ञानेन्द्रले भने है।
ठिक छ, ठिक छ।
उहाँको सक्कली नाम ज्ञानबहादुर शाही रहेछ।
तपाईँ बोल्नुहोस्।
केही हुँदैन, ठुलो बोल्ने केही हुँदैन। म बोल्ने कुरा, बोल्न मिल्ने कुरा नै बोल्छ, त्यही भएर छोड्नु। सुन्नुहोस्, मेरो नाम यज्ञ भट्ट।
परिचय सहित
अनि कुन पत्रिकाबाट हुनुहुन्छ?
म विद्यार्थी हो।
विद्यार्थी, पत्रकार
पत्रकार सम्मेलन।
पत्रकार
म बोल्छु है, मेरो नाम कमल जोशी, म कालिका खबरबाट।
उहाँलाई बोल्न दिनुहोस् न,
भ्रष्टाचार विरोधी चाहिँ देशभरि अभियान चलाउनुहुन्छ होइन? तपाईँले सुर्खेतबाट जब
उहाँले सोध्न
उहाँले सोध्न दिनुहोस् न।
पालो पालो
तपाईँको क्वेसनको उत्तर म दिँदैछु।
तपाईँले छ नि,
उहाँलाई बोल्न दिनुहोस्, उहाँको सुन्नु।
तपाईँले बहाना गर्नुभयो क्या? सुन्नु न, बहाना के गर्नुभयो भने तपाईँको नाम के हो यथार्थ नाम? आजको दिनमा तपाईँ भनिदिनुहोस्।
ज्ञानबहादुर शाही हो।
ज्ञानबहादुर, तपाईँले ज्ञानेन्द्र शाही किन तपाईँको मलाई सर, म त
प्रचण्डको नाम के हो? प्रचण्डको नाम के हो? अभागी
तपाईँ ज्ञानबहादुर शाही कि
आज यहाँ पत्रकार सम्मेलन भनेर बोलाइएको छ, तर यो पत्रकार सम्मेलन हो कि किसानी हो हामी भन्न सक्दैनौँ।
तपाईँको नाम केही पनि छैन क्या? सुन्नु न, तपाईँले आफ्नो नाम चेन्ज गरेर ज्ञानबहादुर शाही चेन्ज गरेर ज्ञानेन्द्र शाही
यो के हो?
लाइभ भिडियो गरेर
राख्नु भएको हो त?
यो के हो?
राख्नु भएको हो त नाम?
के हो?
एकजनाले बोल्नु, एकजनाले बोल्नु।
गर्छु, के गर्छु?
ज्ञानेन्द्र शाही हो।
हामीहरू
मिडियाको
लाइभ गर्छु।
भएर म तपाईँको फेसबुकको फलोअर भएको कारणले गर्दा तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँहरू हवाई जहाजमा हिँड्ने र तपाईँहरूको त्यो होटल बासको तपाईँले कहाँबाट आय स्रोत
उहाँ सुरेन्द्र भण्डारी र
उहाँको तपाईँहरूको के छ?
तपाईँ एकजनाले मात्र प्रश्न सोध्नुहोस्। विद्यार्थीले तपाईँको पत्रकार कुन पत्रिकाबाट हो यो पनि स्पष्ट। विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन। टेलिभिजनमा आउनुहोस्, गर्छु।
तपाईँले
तपाईँ बहस गर्न टेलिभिजनमा आउनुहोस्।
विद्यार्थी लडाइँ भन्नुभएको छैन, पत्रकार लडाइँ भन्नुभएको छैन।
जनताको लागि नागरिकको भन्नुहुन्छ, नागरिकको प्रश्न
म एउटा सुन्नु त, ए म चाहिँ सुन्नु है, सुन्नु।
अखिल क्रान्तिकारी
हामी विद्यार्थी
मेरो नाम
म एउटा पत्रकार, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा भन्छु, सुरेन्द्र भण्डारी र बालकृष्ण नेपालले तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ।
सोध्नुहोस् न सर, सोध्नुहोस्।
यसको जवाब तपाईँले दिनुपर्छ, जवाब पाउँछ।
यो झुट हो। मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा।
तपाईँकै नेताहरूले भनिरहनु भएको छ।
तपाईँले के 4 पटक गरेको छ हो परे हो।
तर तपाईँको चाहिँ सिए पढ्नु भयो भन्ने चाहिँ कुरा आएको छ होइन, तर तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट भन्ने छ
नक्कली उजुर गर्न जानुहोस्, आइसिआईमा उजुर गर्नुहोस्, आइसिआईमा उजुर गर्न जानुहोस् न,
होइन, तर नक्कली मार्केट ल्याएको कि होइन, अनि ल्याएको हो कि होइन? तपाईँ चाहिँ एसएलसी फेल हो, सिएको चाहिँ किन्नुभयो भन्ने खालको चाहिँ घटनाहरू आएको छ।
उजुर गर्न जानुहोस्, उजुर गर्नुहोस्। आइसिआई छ Institute of Chartered Accountant of India, त्यसमा गएर उजुर गर्नुहोस्।
जवाब
म तपाईँले उजुरै गर्नुहोस् भने मेरो पनि जवाब हो, जवाब हो।
जवाब भन्नु न, जवाब।
भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ?
ए सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि यार।
हेरेको छैन। के हो?
विषय।
समाधान के भयो?
तपाईँहरू तपाईँहरू
अरे यार, सक्दैन बस गर न, बस गर, आऊ चेक गर्छौ, बस
बाबु होइन,
म एउटा
के ज्यादती भनेको?
सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने राजा ज्ञानेन्द्रसँग चाहिँ
त्यहाँ हेर्नु, के गर्नु, के गर्नु? त्यो पत्रकारलाई कुट्न लागेको के गर्नु?
कृपया गरेर शान्त भइदिनुहोस्।
पुलिसभित्र पसेको छ, पुलिसले दमन गरिराखेको छ। पुलिसभित्र पसेर चाहिँ हामीलाई एकदमै गाह्रो परिरहेको छ। बाहिरबाट लगाइदियो। पुलिसभित्र पर्केर पुरै यहाँनिर
उजुर हाल, उजुर हाल गएर, उजुर हाल, नक्कलीको उजुर हाल, उजुर हाल, उजुर हाल, अधिकार छ भाइ, उजुर हाल जाऊ।
म चाहिँ सुलभ न्युज डट कमबाट,
पुलिस आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, त्यहाँ पुलिस आइरहेको छ। पुलिसले
म चाहिँ सुलभ न्युज डट कमबाट गोविन्द थपलिया।
ल
यत्रो तपाईँहरूले भ्रष्टाचार विरुद्ध जुन अभियान, भ्रष्टाचार विरुद्ध तपाईँले एउटा अभियान चालिरहनु भएको छ, यो
एकछिन नबोल्नु न साथी हो।
होइन हौ, कार्यक्रम सम्मेलन भनेपछि त कस्तो हो,
सन्दर्भमा तपाईँहरूले अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए अनुसार ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही, एक नम्बर कुरा।
कार्यक्रम पुरा गर्नु दिँदैन।
दुई नम्बर तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन
उहाँलाई सोधेको प्रश्न हो, उहाँलाई सोधेको प्रश्न हो, अनि उहाँलाई सोधेको प्रश्न अनि किन बोल्नु?
यो अभियान भइरहँदा अर्को कुरा हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ।
मजाले
तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन।
ओके।
र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको कानुनै
मलाई नलटाउनु है फेरि, बस्ने त ठाउँ पनि
तपाईँको जवाब के हो?
मान्दैन। अब म भन्दैछु, राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ देशैभरि अभिव्यक्ति दिनुभएको छ।
उत्तर के हो?
यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाक्रममा चाहिँ तपाईँको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ, होइन ज्ञानेन्द्र शाहीले नै भन्नुहुन्छ।
होइन, तपाईँ नभन्नु न, तपाईँ नभन्नु।
कृपया यो जवाफ आओस्।
पहिलो कुरा तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा हो। मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ?
ओके, मेरो निकनेम प्रचण्ड किन भन्छ?
प्रचण्ड किन भन्छ पुष्पकमलले?
नामसँग पनि आपत्ति, नामसँग आपत्ति।
म प्रचण्डको छोरो हो र भने प्रचण्ड किन भन्नु? मलाई प्रचण्डले पठाएको हो।
मेरो कुरा सुन्नुहोस्
आफ्नो मानिस देशमा खोज्दैन, यो देशको भ्रष्ट नालायक हो।
नालायक।